आजै मिथिलामा भैयादुज पर्व र बाँकेमा भुर्की पूजन पर्व मनाइँदैछ। तराई मधेसका धेरैजसो क्षेत्रमा आज भैयादुज पर्व मनाइँदैछ। यमपञ्चक अर्थात् तिहारको कार्तिक शुक्ल द्वितीया तिथिमा दाजुभाइले दिदीबहिनीको निम्ता मान्दै यो पर्व मनाउने मैथिल परम्परा हो। सामान्यतः 5 दिनको हुने यमपञ्चक यसपालि भने 6 दिनको छ। मिथिलामा भर द्वितीया र भातृ द्वितीया पनि भनिने यो पर्वमा विवाहित दिदीबहिनीले दाजुभाइलाई आफ्नै घरमा आउन निम्ता गर्छन्। यद्यपि दिदीबहिनी माइतीमा आएर पनि पर्व मनाउने प्रचलन छ। अविवाहित दिदीबहिनी र दाजुभाइले आफ्नै घरमा पर्व मनाउँछन्। दाजुभाइलाई मिठार पानको पात र सुपारी राखिदिएर दिदीबहिनीले सप्तरङ्गी टीका लगाइदिने गर्छन्। दाजुभाइले नयाँ वस्त्र आभूषण कोसेली दिन्छन्। यमपञ्चकमा पर्वते मुलुकका र मैथिली हिन्दूको पर्व मनाउने पौराणिक कथावस्तुले भने एउटै रहेको मिथिला लोक परम्पराका जानकारहरू बताउँछन्। यस्तै पश्चिम नेपालका मधेसी समुदायमा तिहारको मुख्य दिन यम द्वितीय अर्थात् भैयादुजमा भुर्की पूजन गरे आफ्ना दाजुभाइलाई टीका लगाई चिउरा, भुर्की र मिठाई खुवाएर मनाउँदै आएका छन्। घरको आँगनमा गाईको गोबरले लिपपोत गरे भाइको चित्र कोरेर नदी, तलाउ, पर्वत, बाघ, भालु, सर्प, वन जंगलको चित्र बनाएर कुशल लगायतका विभिन्न काँडा राखे त्यसमाथि सिलौटा राखेर पूजा गर्ने प्रचलन पनि छ। आज पूजा गरेको चिउरा भुर्की टाढा रहेका आफ्ना दाजुभाइलाई कार्तिक पूर्णिमासम्म खुवाउने परम्परा रही आएको छ।